नमस्कार। आज मिति विक्रम सम्वत 2081 साल श्रावण महिनाको 21 गते सोमबार। आजको दिन नेपाल समाचार पत्रमा प्रकाशन गरिएको लोकसेवा आयोगसँग सम्बन्धित विषयगत प्रश्नोत्तरहरू वाचन गर्न गइरहेकी छु। पहिलो प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय कानुनका सिद्धान्त के के हुन्? सार्वजनिक अन्तर्राष्ट्रिय कानुन र निजी अन्तर्राष्ट्रिय कानुन बीचका समानता र भिन्नता केलाउँदै अन्तर्राष्ट्रिय कानुन वास्तविक कानुन हो वा होइन, आफ्नो राय व्यक्त गर्नुहोस्। सुरुमा पृष्ठभूमि। अन्तर्राष्ट्रिय संगठन र अन्तर्राष्ट्रिय व्यक्तिहरूको आचरण र तथा पारस्परिक सम्बन्धलाई नियमित र व्यवस्थित गर्ने कानुन नै अन्तर्राष्ट्रिय कानुन हो। अन्तर्राष्ट्रिय कानुनका जन्मदाता युगो ग्रोगस हुन्। अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूमा संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 2 तथा महासभाद्वारा जारी मैत्रीपूर्ण सम्बन्ध विषयक घोषणापत्र समेतका आधारमा अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तहरूलाई देहाय बमोजिम प्रस्तुत गर्न सकिन्छ। सार्वभौमिक समानताको सिद्धान्त, विवादको शान्तिपूर्ण समाधानको सिद्धान्त, क्षेत्रीय अखण्डता र राजनीतिक स्वतन्त्रताको सिद्धान्त, अरूको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने सिद्धान्त, शक्तिको अप्रयोगको सिद्धान्त, पारस्परिक सहयोगको सिद्धान्त, समानता एवं आत्मनिर्णयको अधिकारको सिद्धान्त, मानव अधिकारको अन्तर्राष्ट्रिय संरक्षण र प्रवर्धनको सिद्धान्त, अन्तर्राष्ट्रिय दायित्वको परिपालनाको सिद्धान्त। सार्वजनिक र निजी अन्तर्राष्ट्रिय कानुनका समानताहरूमा विकासमा समानता, क्रमिक रूपले अघि बढ्दै गएको, दुवैको क्रमैसँग विकास भइरहेको, तत्त्वमा समानता, विदेशी तत्त्व अन्तर्निहित हुने दुवैमा, स्रोतमा समानता, दुवैको स्रोत सन्धि, सम्झौता, परम्परा र प्रथा रहने, कानुनको पालनाको विधिमा समानता, उल्लङ्घन गरेमा दुवैमा दण्ड र सजाय प्राप्त गरिन्छ, सार्वभौम सत्ताको प्रयोगमा समानता, राज्यको सार्वभौम सत्तामा निहित रहेका हुन्छन् दुवै, अभिलेखमा समानता, दुवै लिखित अस्तित्वमा रहेका हुन्छन्। सार्वजनिक र निजी अन्तर्राष्ट्रिय कानुनका भिन्नताहरूमा सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको उद्देश्य सार्वभौम सत्ता सम्पन्न राष्ट्र र अन्तर्राष्ट्रिय संगठन बीचको आचरण र सम्बन्धलाई नियमित एवं व्यवस्थित गर्नु हो भने निजी अन्तर्राष्ट्रिय कानुनको उद्देश्य दुई भिन्न देशका व्यक्तिहरू बीचको देवानी र पारिवारिक मामिलाको सञ्चालन, नियमितता कायम र व्यवस्थापन गर्नु हो। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका विषयवस्तुहरू सार्वभौम राज्यका आर्थिक र राजनीतिक सम्बन्धहरू हुन् भने निजी अन्तर्राष्ट्रिय कानुनका विषयवस्तुहरू व्यक्तिहरू बीचका सम्पत्ति, पारिवारिक मामिला जस्ता विषयहरू हुन्। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका स्रोतहरू मुख्य रूपमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता एवं प्रथाहरू हुन् भने निजी अन्तर्राष्ट्रिय कानुनका स्रोत अन्तर्राष्ट्रिय सन्धि र राष्ट्रिय कानुनहरू हुन्। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनका निर्माता आपसी सन्धि सम्झौता वा समझदारी हुन् भने निजी अन्तर्राष्ट्रिय कानुनका निर्माता सम्बन्धित देशका विधायिकाहरू हुन्। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको कार्यान्वयन अन्तर्राष्ट्रिय न्यायिक निकायद्वारा गरिन्छ भने निजी अन्तर्राष्ट्रिय कानुनको कार्यान्वयन राष्ट्रिय न्यायालयद्वारा गरिन्छ। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा क्षेत्राधिकार छनौटको प्रश्न हुँदैन भने निजी अन्तर्राष्ट्रिय कानुनमा क्षेत्राधिकार छनौट गर्न सकिन्छ। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा विदेशी तत्त्व प्रश्न खासै महत्त्वपूर्ण हुँदैन भने निजी अन्तर्राष्ट्रिय कानुनमा विदेशी तत्त्व प्रमुख आधारका रूपमा लिइन्छ। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा सार्वभौम उन्मुक्तिको दावी गर्न पाइन्छ भने निजी अन्तर्राष्ट्रिय कानुनमा सार्वभौमिक उन्मुक्तिको दावी गर्न पाइँदैन।
सार्वजनिक अन्तर्राष्ट्रिय कानुनको प्रकृति विश्वव्यापी र सर्वमान्य प्रकृतिको हुन्छ भने निजी अन्तर्राष्ट्रिय कानुनको प्रकृति विभिन्न क्षेत्रमा विभिन्न प्रकृतिको हुन्छ। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा कानुनको मान्यता सबै मुलुकका लागि समान रहन्छ भने निजी अन्तर्राष्ट्रिय कानुनमा कानुनको मान्यता भिन्न राज्यका लागि भिन्न भिन्न रहन्छ। सार्वजनिक अन्तर्राष्ट्रिय कानुनमा लागू हुने कानुन पहिले नै निश्चित गरिएको हुन्छ भने निजी अन्तर्राष्ट्रिय कानुनमा कुन कानुन लागू हुन्छ भन्ने विषय पछि निर्धारण गरिन्छ। अन्तर्राष्ट्रिय कानुनका वास्तविक कानुन भए नभएको सम्बन्धमा रायहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ। अन्तर्राष्ट्रिय कानुन वास्तविक कानुन हो वा होइन भन्ने सम्बन्धमा अन्तर्राष्ट्रिय कानुनका जानकार, ज्ञाता एवं विज्ञहरूबीच मतैक्यता भएको पाइँदैन। कतिपय विद्वानहरूले अन्तर्राष्ट्रिय कानुनलाई विधिशास्त्रको लुप्त बिन्दु, फिनिसिङ पोइन्ट कानुन, कमजोर कानुन एवं सन अफ मोरालिटी को रूपमा व्यक्त गरेका छन् भने कतिपय विद्वानहरूले बदलिदो विश्व परिवेशमा अन्तर्राष्ट्रिय कानुनको औचित्य, आवश्यकता एवं महत्व प्रष्ट गर्दै वास्तविक कानुन भएको मत व्यक्त गरेका छन्। कानुन निर्माण, व्याख्या र कार्यान्वयन पद्धतिको आधारमा विवादहरू यथावत रहेका छन्। देहायका तथ्य र तर्कका आधारमा अन्तर्राष्ट्रिय कानुन वास्तविक कानुन हो वा होइन भन्ने सम्बन्धमा वास्तविक कानुन हो भन्ने पक्षमा अभिमत प्रकट गर्दछु। संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 2 मा सार्वभौमिक समानता, विवादको शान्तिपूर्ण समाधान, आन्तरिक मामिलामा अहस्तक्षेप जस्ता अन्तर्राष्ट्रिय कानुनको सिद्धान्तहरू उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय न्यायालय आइसिजे को धारा 38 मा अन्तर्राष्ट्रिय विवादको समाधान अन्तर्राष्ट्रिय कानुन बमोजिम हुने व्यवस्था गरिएको छ। भियना अभिसन्धिको धारा 27 मा कुनै राज्यले राष्ट्रिय कानुनको कारण देखाएर अन्तर्राष्ट्रिय दायित्व पूरा गर्न असक्षम रहेको दावी गर्न नपाउने व्यवस्था गरिएको छ। संयुक्त राष्ट्र सङ्घको बडापत्रमा अन्तर्राष्ट्रिय न्यायालयको निर्माण नमान्ने पक्ष उप सुरक्षा परिषदले कारबाही गर्न सक्ने व्यवस्था गरिएको छ। अन्तर्राष्ट्रिय कानुनको पालना वा उल्लङ्घन भएको अवस्थामा शक्तिको प्रयोग गर्न सकिने व्यवस्था संयुक्त राष्ट्रसङ्घको बडापत्रमा गरिएको छ। अन्तर्राष्ट्रिय कानुन प्राकृतिक कानुन तथा नेचुरल रिजन हो। सामाजिक आवश्यकताको कारणले अन्तर्राष्ट्रिय कानुनको पालना गर्नु बाध्यात्मक हुन्छ। अन्तर्राष्ट्रिय कानुन the will of international community हो। अन्तर्राष्ट्रिय कानुनको प्रमुख स्रोत सन्धि, सम्झौता तथा अन्तर्राष्ट्रिय कानुन निर्माणका आफ्नै विधि छन्। अन्तर्राष्ट्रिय कानुनमा कानुन कार्यान्वयन गर्ने आफ्नै किसिमको कार्यपालिका छ, जस्तो महासभा, महासचिव सुरक्षा परिषद, अन्य अन्तर्राष्ट्रिय सङ्गठन। कानुनको व्याख्या गर्ने न्यायपालिका अन्तर्राष्ट्रिय न्यायालय पनि छ, जसको निर्णय बाध्यकारी हुन्छ। अन्तर्राष्ट्रिय कानुनको सम्बन्धमा विभिन्न मुलुकहरूले आफ्नो देशको संविधानमा उल्लेख गर्ने गरेका छन्, जस्तो नेपालको परराष्ट्र नीति अन्तर्राष्ट्रिय कानुनमा आधारित हुने सन्धि ऐन 2047 मा उल्लेख गरिएको छ। संयुक्त राष्ट्रसङ्घले सन् 1990 देखि सन् 1999लाई अन्तर्राष्ट्रिय कानुनको दशकको रूपमा मनाएर यसको महत्त्वलाई थप पुष्ट्याइ गर्न खोजेको देखिन्छ। निष्कर्षमा अन्तर्राष्ट्रिय समुदायको सदस्यलाई संयमित, अनुशासित, मर्यादित, गतिशील र व्यवस्थित तुल्याउनका लागि अन्तर्राष्ट्रिय कानुन लागू गरिन्छ। प्रश्न नम्बर 2 मा बैंक ग्यारेन्टीका प्रकारहरू उल्लेख गर्नुहोस्। सुरुमा पृष्ठभूमि। बैंक वा वित्तीय संस्थाद्वारा गरिने प्रतिज्ञा जसमा कुनै व्यक्ति वा संस्थाले कुनै तेस्रो पक्षसँगको दायित्व भुक्तानी नगरेमा वा भुक्तानी गर्न असफल भएमा तेस्रो पक्षलाई भुक्तानी गर्ने दायित्व बैंकले स्वीकार गरेको हुन्छ भने त्यसलाई बैंक ग्यारेन्टी भनिन्छ। यो बैंक तथा वित्तीय संस्थाको गैर कोषमा आधारित कारोबार हो। यसमा निवेदक वा ग्राहक, जारी गर्ने बैंक तथा लाभकर्ता गरी तीनवटा पक्षहरू संलग्न हुन्छन्। बैंक ग्यारेन्टीका प्रकारहरू। क नम्बरमा बोलपत्र जमानत। बोल कबोल प्रतिस्पर्धामा भाग लिनका लागि बोलपत्र साथ पेश गर्न आवश्यक जमानत नै बोलपत्र जमानत हो।
यसको म्याद सामान्यतया 3 महिनाको हुन्छ। ख नम्बरमा कार्य सम्पादन जमानत। बोलपत्र स्वीकृत भएपछि ठेक्काद्वारा तोकिएको कार्य सम्पन्न गर्नु अघि पेश गरिने जमानत नै कार्य सम्पादन जमानत हो। यसको म्याद सामान्यतया 1 वर्षको हुन्छ। ग नम्बरमा अग्रिम भुक्तानी वा पेशकी जमानत। कामको जिम्मा लिने पक्षलाई कार्य सम्पादन गर्ने समयमा आवश्यक नगद व्यवस्थापन तथा सामग्री खरिद गर्नका लागि पेशकी रकम उपलब्ध गराउनका लागि जारी गरिने जमानत अग्रिम भुक्तानी जमानत हो। यसको म्याद सामान्यतया 1 वर्षको हुन्छ। घ नम्बरमा धरौटी जमानत। धरौटी स्वरूप रकम जम्मा गर्नुको सट्टा पेश गरिने जमानतलाई धरौटी जमानत भनिन्छ। ङ नम्बरमा वित्तीय जमानत। बैंक तथा वित्तीय संस्थाले आफ्नो नियमित ग्राहकको अनुरोधमा अर्को बैंक वित्तीय संस्थालाई कर्जा तथा बैंकिङ सुविधा उपलब्ध गराउन जारी गरेको जमानत नै वित्तीय जमानत हो। च नम्बरमा अन्य जमानतहरू बन्डेड हाउस जमानत, काउन्टर जमानत, credit purchase guarantee, deferred payment guarantee, shipping guarantee. निष्कर्षमा बैंक तथा वित्तीय संस्थाहरूले ग्राहकको तर्फबाट जमानत पत्र जारी गर्न सक्ने कानुनी व्यवस्था बमोजिम ग्राहकका आवश्यकता पूरा गर्न, विकास निर्माणका कार्यहरू समयमै सम्पन्न गर्न, निर्माण व्यवसायीलाई कामप्रति जिम्मेवार र जवाफदेही बनाउन बैंक जमानत जारी गरिन्छ। प्रश्न नम्बर 3 मा कुन कुन विषयको कार्यान्वयन गर्न सन्धि गर्ने प्रक्रिया प्रारम्भ गर्न सकिने कानुनी व्यवस्था रहेको छ? सन्धि निर्माण प्रक्रियाको विस्तृतमा चर्चा गर्दै नेपालमा सन्धि निर्माणका सम्बन्धमा देखिएका कमजोरीहरू प्रस्तुत गर्नुहोस्। सुरुमा पृष्ठभूमि। दुई वा दुईभन्दा बढी राज्यहरू वा कुनै राज्य र अन्तर सरकारी संगठन बीच लिखित रूपमा सम्पन्न भएको सम्झौता नै सन्धि हो। सुरक्षा र सामरिक सम्बन्ध तथा नेपाल राज्यसँगको सिमानासँग सम्बन्धित सन्धि दुई सदनको 2/3 बहुमतले तथा राज्यलाई गम्भीर, व्यापक वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि सम्झौताहरू प्रतिनिधि सभाको साधारण बहुमतबाट अनुमोदन गर्न सकिन्छ। समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौता गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सन्धि प्रारम्भ गर्ने प्रक्रिया प्रारम्भ गर्न सकिने विषयहरू निम्नानुसार छन्। प्रचलित कानुन, सङ्घीय संसदको संकल्प प्रस्ताव, सर्वोच्च अदालतको फैसला, संवैधानिक आयोगको सिफारिस, वार्षिक नीति, बजेट, आवधिक योजना, कार्ययोजना वा पूर्वाधार विकास आयोजना, संयुक्त राष्ट्रसङ्घको महासभा तथा सुरक्षा परिषदबाट पारित प्रस्ताव वा घोषणा, मानवाधिकार सम्बन्धी विश्वव्यापी आवधिक पुनरावलोकन अन्तर्गत नेपाललाई प्राप्त सिफारिस, नेपाल पक्ष रहेको सन्धि अन्तर्गतको संयन्त्रको सिफारिस तथा टिप्पणी, द्विपक्षीय बैठक वा भेटघाटमा भएको समझदारी, अन्तर्राष्ट्रिय बैठक, सभा वा सम्मेलनको आह्वान, नेपाल सरकार मन्त्री परिषदको निर्णय। सन्धि सम्बन्धी संवैधानिक व्यवस्थाहरू। सन्धि निर्माण प्रक्रिया। क नम्बरमा कूटनीतिक तयारी र मस्यौदा तर्जुमा। द्विपक्षीय सन्धि सम्झौताको हकमा प्रस्ताव राख्ने पक्ष एवं सक्षम पक्षले मस्यौदा तर्जुमा गर्ने गरेको, बहुपक्षीय सन्धिको हकमा विशेषज्ञ समितिले मस्यौदा गर्ने गरेको। ख नम्बरमा प्रारम्भिक अध्ययन र विस्तृत अध्ययन गर्ने, सम्बन्धित मन्त्रालयले प्रारम्भिक र विस्तृत अध्ययन गर्नुपर्ने, कानुन परराष्ट्र तथा सरोकारवाला मन्त्रालय वा निकायको प्रतिनिधि र विषय विज्ञ रहेको अध्ययन टोली गठन गर्न सकिने। ग नम्बरमा प्रतिनिधिको मनोनयन, सन्धि गर्ने प्रत्येक राज्यको अन्तर्निहित अधिकार, राज्यले संवैधानिक रित पुर्याई प्रतिनिधि मनोनयन गर्ने, वार्ता गर्न, सन्धिको अन्तिम मस्यौदा वा प्रामाणिक प्रति स्वीकार गर्न वा सन्धिमा हस्ताक्षर गर्न अख्तियारी दिई जारी गरिएको अधिकार पत्रलाई पूर्णाधिकार भनिने। भियना अभिसन्धि र नेपाल सन्धि ऐन 2047 अनुसार देहायका व्यक्तिलाई पूर्णाधिकार रहने। राष्ट्र प्रमुख वा सरकार प्रमुख, परराष्ट्र मन्त्री, सम्बन्धित देशको राजदूत, सम्मेलनका लागि नियुक्त प्रतिनिधि। घ नम्बरमा सन्धि वार्ता एवं मस्यौदाको अङ्गीकार, विभिन्न पक्षहरूबीच वार्ता गरिने, दफावार छलफल गरी मस्यौदालाई अन्तिम रूप दिने। प्रारम्भिक भाग, सारवान भाग र अन्तिम भागको संरचनामा मस्यौदा तयार हुने। ग नम्बरमा मस्यौदाको प्रमाणीकरण, अन्तिम रूप दिइएको कुरालाई प्रमाणित गर्ने। च नम्बरमा सन्धिमा हस्ताक्षर, अधिकार प्राप्त प्रतिनिधिद्वारा निशर्त र सशर्त हस्ताक्षर गरिने। द्विपक्षीय सन्धिको हकमा प्रारम्भिक वा सुनिश्चित हस्ताक्षर गर्न सकिने। बहुपक्षीय सन्धिको हकमा अन्तिम, प्रारम्भिक वा सामान्य हस्ताक्षर गर्न सकिने। अनुमोदन, स्वीकृति वा समर्थन गर्ने गरी कुनै बहुपक्षीय सन्धिमा तोकिएको अवधि र स्थानमा गरिने हस्ताक्षरलाई सामान्य हस्ताक्षर भनिने। नेपाल वा नेपाल सरकारको हकमा कुनै सन्धि लागू हुने सहमति व्यक्त गर्न त्यस्तो सन्धिमा गरिने हस्ताक्षरलाई सुनिश्चित हस्ताक्षर भनिने। सन्धिको अन्तिम मस्यौदामा नेपाल वा नेपाल सरकारको तर्फबाट पछि सुनिश्चित हस्ताक्षर, लिखतको आदान प्रदान, अनुमोदन, स्वीकृति वा समर्थनको माध्यमबाट सन्धि लागू हुने गरी सहमति व्यक्त गर्न गरिने हस्ताक्षरलाई प्रारम्भिक हस्ताक्षर भनिने। सन्धिको अन्तिम मस्यौदालाई आधिकारिकता प्रदान गर्न गरिने हस्ताक्षरलाई अन्तिम हस्ताक्षर भनिने। 6 नम्बरमा अनुमोदन, सम्मिलन, स्वीकृति र समर्थन नेपालको संविधानको धारा 279 बमोजिम हुने। राष्ट्रको व्यवस्थापिकाद्वारा सहमति जनाउने कार्यलाई अनुमोदन भनिने। निर्धारित समयभित्र हस्ताक्षर नगरेको बहुपक्षीय सन्धिको पक्ष बन्ने उपायलाई सम्मिलन भनिने। सङ्घीय संसदमा प्रस्ताव पेश गर्दा देहायका विवरण समावेश गर्नुपर्ने। सन्धिको उद्देश्य र भएका मुख्य मुख्य व्यवस्था, नेपाल पक्ष हुनुपर्ने कारण तथा औचित्य, सन्धिबाट हुने फाइदा र निर्वाह गर्नुपर्ने दायित्व, सन्धि कार्यान्वयन गर्न छुट्टै कानुन बनाउनु पर्ने वा नपर्ने र पर्ने भए सोको विवरण, बहुपक्षीय सन्धिका पक्ष भइसकेका मुलुकको नाम र सङ्ख्या, सन्धिमा आरक्षण राख्नुपर्ने भएमा त्यस्तो कारण र उक्त आरक्षण वा घोषणाको मस्यौदा, प्रारम्भिक अध्ययन प्रतिवेदन र विस्तृत अध्ययनको प्रतिवेदन, सन्धिको सम्झौता सम्बन्धमा सन्धि अन्तर्गतको संयन्त्रले कुनै व्याख्या वा धारणा व्यक्त गरेको भए त्यस्तो व्याख्या वा धारणा, नेपाली भाषामा गरिएको अनुवादको प्रति। ज नम्बरमा आरक्षित अधिकारको प्रयोग। बहुपक्षीय सन्धि हस्ताक्षर गर्दा त्यस्तो सन्धिलाई अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन गर्दा कुनै पक्षले सो सन्धिको प्रावधान आफूलाई लागू नहुने गरी घोषणालाई आरक्षण भनिने। कुनै मुलुकले सो सन्धिको कुनै प्रावधान आफूलाई लागू नहुने गरी एकतर्फी रूपमा घोषणा गर्न सक्ने। झ नम्बरमा अनुमोदन, सम्मिलन, स्वीकृति तथा समर्थनको जानकारी दिने। सङ्घीय संसदबाट अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थनको प्रस्ताव पारित भएपछि सम्बन्धित मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत सन्धिको व्यवस्था बमोजिम त्यसको सूचना सम्बन्धित पक्ष वा अभिलेख अधिकारीलाई दिनुपर्ने। य नम्बरमा सन्धिको सङ्कलन अन्तर्राष्ट्रिय स्तरमा हुने। ट नम्बरमा सन्धिको प्रारम्भ सन्धिमै उल्लेख गरिने, उल्लेख नभएको भए हस्ताक्षर गरेकै दिनबाट लागू हुने। अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थनको शर्तमा हस्ताक्षर गरिएको भए सो भएपछि हुने। ठ नम्बरमा सन्धिको दर्ता एवं प्रकाशन, गोप्यताको अन्त्य हुने, लिग अफ नेसनबाट सुरु भएको नेपाल राजपत्रमा भाग 6 मा प्रकाशित हुने। कानुन मन्त्रालयले नेपाल पक्ष भएका सन्धिहरू आवधिक रूपमा ट्रिटी सिरिजमा प्रकाशन गर्नुपर्ने। संयुक्त राष्ट्र सङ्घको दफा 102 बमोजिम संयुक्त राष्ट्र सङ्घ वा सम्बन्धित अन्तर्राष्ट्रिय सङ्गठनको सचिवालयमा दर्ता गराउन परराष्ट्र मन्त्रालय मार्फत पठाउनु पर्ने। ड नम्बरमा सन्धिको कार्यान्वयन। भियना अभिसन्धिमा उल्लेख भएको, संयुक्त राष्ट्र सङ्घको वडापत्रमा उल्लेख भएको यसको अक्षरशः पालना गर्नुपर्ने। ढ नम्बरमा सन्धिको अन्त्य। सन्धिको अन्त्य निम्नानुसार दुई तरिकाले हुने गर्दछ। कानुनी कार्यबाट यदि उद्देश्य पुरा नभएमा, समयावधि पुरा भएमा, कार्यान्वयन असम्भव भएमा, परिस्थिति आधारभूत परिवर्तन नभएमा, नयाँ मान्यता प्रतिपादन भएमा, निर्धारित सङ्ख्या नरहेमा, पक्षको कार्यबाट नवीकरण नभएमा, परित्याग गरिएमा, खारेज गरिएमा, युद्ध भएमा, अलग भएमा, कुनै सन्धिको समाप्त गर्ने उद्देश्यले अर्को सन्धिको स्थापना गरिएको खण्डमा। सन्धि निर्माणका क्रममा देखिएका समस्याहरू, नेपाल सन्धिको पक्ष बन्नुपर्ने कारण र औचित्य तथा सन्धिको पक्ष हुँदा वा नहुँदा नेपाललाई पुग्ने फाइदा वा बेफाइदाका सम्बन्धमा पर्याप्त अध्ययन नभएको, सन्धिको पक्ष हुँदा नेपाललाई प्राप्त हुने अवसर र चुनौतीका बारेमा प्रष्टता नभएको, नेपालका तर्फबाट राष्ट्रिय हितको सम्बन्धमा स्पष्ट अडान वा धारणा प्रस्तुत गर्न नसकिएको, सन्धिको पक्ष हुँदा वा नहुँदा नेपाललाई पर्न सक्ने अकल्पनीय अल्पकालीन र दीर्घकालीन असर वा प्रभाव, सन्धिको पक्ष हुँदा नेपालले बेहोर्नु परेको आर्थिक तथा अन्य दायित्वका विषयमा स्पष्टता नभएको, सन्धिको कार्यान्वयन गर्न प्रचलित कानुनमा संशोधन गर्न वा नयाँ कानुन बनाउन तदारुकता नदेखिएको, सन्धिको कार्यान्वयन गर्दा संस्थागत सुधार वा नयाँ संरचना आवश्यक पर्ने वा नपर्ने सम्बन्धमा गम्भीरता नदेखिएको, सन्धिमा आरक्षण राख्न वा व्याख्यात्मक घोषणा गर्न सकिने भएमा आरक्षण राख्न वा व्याख्यात्मक घोषणा गर्न पर्ने वा नपर्ने विषयमा छलफल नभएको, सरोकारवालाहरूसँग छलफल वा परामर्श नहुने गरेको, सन्धि सम्बन्धित प्रोटोकल वा संशोधन भए तिनीहरूको समेत सम्भावित प्रभावका बारेमा ध्यान नदिएको, सन्धिको व्यवस्था संविधान प्रचलित कानुनसँग बाझिए वा नबाझिएको वा सर्वोच्च अदालतबाट तत्सम्बन्धमा प्रतिपादित नजिरको सम्बन्धमा ध्यान दिन नसकिएको। निष्कर्षमा सन्धिको व्यवस्था प्रचलित कानुनसँग बाझिएमा सन्धिको व्यवस्था नै लागू हुने सन्धि ऐन 2047मा व्यवस्था गरिएको छ। मुलुकको राष्ट्रिय हित र आवश्यकतालाई मध्यनजर गर्दै सन्धि गरिनुपर्दछ।